हेलो हेलो गाइज, सबैजनालाई फेरि पनि दर्शन नमस्कार। मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरू सबैजनालाई फेरि पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म फेरि पनि आइसकेको छु क्या यतातिर, त्यही भएर यो फेरि सम्झनाको लागि फेरि यो भिडियो बनाउँदैछु। फलोअपमा बोलाउनु भएको थियो डक्टरले, त्यही भएर हामी चाहिँ धरानतिर आएको थियौँ। त्यस्तो भएर यो दृश्य चाहिँ तपाईँहरूलाई कैद गरेर देखाइरहेको छु। यस्तो छ, यस्तो छ क्या। यो चाहिँ धरान 18 होइन, ट्याक्क लगाएर यतातिर बसेको छु म। अनि अर्को सम्पाङको घर चाहिँ पर छ क्या, यहीँपट्टि हो, नजिकै बसेको छु कि म। 18 नम्बर गेट उहाँ पछाडि, मेरो पछाडि छ। यहाँनिर यो देख्दै हुनुहुन्छ नि, त्यो गेट चाहिँ धरान 18को गेट हो नि। फेरि तपाईँलाई थाहा छ कि छैन, यस्तो भिड छ क्या यहाँ, यस्तो गाडी कुदेको कुदै कुदेको कुदै कुदेको कुदैछ। यस्तै छ है साथीहरू, के गर्नु, छोटो छोटो मिनी भ्लग चाहिँ फेरि पनि मैले लिएर तपाईँहरू माझ आएको, यो चाहिँ यादगार रहोस् भनेर चाहिँ यो भिडियो लिएर आएको छु भने। यहाँ चाहिँ एउटा उयो रहेछ, के भन्नु, तितेपाती। तर चाहिँ हाम्रोतिर चाहिँ जङ्गलै भरि हुन्छ होइन, यहाँतिर चाहिँ यस्तोमा गमलामा ट्याक्क लगाएर तितेपातीको बिरुवा पनि यसरी रोप्नु हुँदो रहेछ। यस्तै छ। अनि यस्तै छ है गाइजहरू, हाई गाइज, यस्तै छ है, यस्तै छ है गाइज। त्यही भएर सम्झनाको लागि चाहिँ म यो भिडियोहरू बनाएको है त। म छु धरानको श्रम सांस्कृतिक पार्क। गर्दा के नहुँदो रहेछ, गर्दा हुने रहेछ, गर्दा चाहिँ के नहुँदो रहेछ। यस्तो बनाउनु भएको छ क्या, राम्रो राम्रो पार्क बनाउनु भएको छ। यस्तै भिड छ, त्यस्तै आज पनि यस्तो भिड रहेछ, यस्तो बनाउनु भएको रहेछ क्या। गर्दा चाहिँ हुने नै रहेछ है, गर्दा नहुने भन्ने चाहिँ हुन्न रहेछ। यस्तो छ, यस्तो दामी छ नि। सबैजना घुम्नलाई आउनु भएको छ। यस्तो छ, के छ भन्दाखेरि अस्तिभन्दा चाहिँ धेरै परिवर्तन भएको रहेछ क्या। यस्तो छ यतातिर, यहाँ त भाले पनि रहेछ क्या यहाँनिर। यहाँनिर गर्दा हुँदो रहेछ, यसरी चाहिँ बनाउनु भएको रहेछ। अस्तिभन्दा पोहोरभन्दा यसपालि धेरैभन्दा धेरै परिवर्तन पाइयो। यस्तो छ धरानको श्रम सांस्कृतिक पार्क। एक दुईचोटि भयो होला म आएको। यस्तो दामी छ, यस्तो बनाउनु भएको रहेछ। भिड चाहिँ निकै भिड छ। यहाँ खोलाको बगर छ यहाँ, अनि त्यहाँ त्यत्रो खोला भए पनि पार्क छ यहाँ। आरा धरान यहाँनिर छ, आरा धरान च्याट्ट लगाएर यस्तो छ है साथीभाइहरू। गर्दा नहुने भन्ने चाहिँ कुनै हालतमा छैन क्या, गर्दा सम्भव छ। तपाईँहरूको ठाउँतिर पनि यस्तो यस्तो बगर छ भने बनाउनुहोस् के यस्तै पार्कहरू, यस्तै भिडभाड। यहाँ चाहिँ आएर टक्क 20 रुपियाँको टिकट काट्ने, भित्र ठ्याक्क प्रवेश गर्ने, यसरी नै रमाइलो रमाइलो भिडियो फोटोहरू खिच्दै हिँड्ने है त। ए तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूतिर यस्तै खोलाको बगर छ भने यस्तै रमाइलो रमाइलो पार्कहरू बनाउनुहोस् है त।